Hello everyone, welcome back to my YouTube channel. सामाजिक सञ्जालमा हजुरहरूले ब्याज दर, मौद्रिक नीति, मौद्रिक तरलता, राजनीतिक परिवर्तन आदिले सेयर बजारलाई प्रभाव पार्छ भन्ने बारेमा सुन्नुभएकै छ होला। यसरी ब्याज दर, मौद्रिक नीति, मौद्रिक तरलता, राजनीतिक परिवर्तन आदिले कसरी सेयर बजारलाई प्रभाव पार्छ त भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो रहेको छ ब्याज दर। ब्याज दर भन्ने बित्तिकै हामीहरूले ब्याङ्कले प्रदान गर्ने ब्याज दरको बारेमा बुझ्छौँ। हामीहरूले ब्याङ्कमा लगेर बचत गरेर राखेको रकम ल्याई ब्याङ्कले प्रयोग गरे बापत ब्याङ्कले ब्याज प्रदान गर्छ। यदि ब्याङ्कले दिने ब्याज सेयर बजारको रिटर्न भन्दा हाई छ भने कुनै पनि लगानीकर्ताले सेयर बजारमा लगानी नगरी त्यस पैसालाई लगेर ब्याङ्कमा लगेर फिक्स डिपोजिट गर्छन्। यसो गरे बापत उसले सेयर बजारमा प्राप्त गर्ने रिटर्न भन्दा बढी रिटर्न ब्याजको रूपमा प्राप्त गर्छ। त्यसैले गर्दाखेरि ब्याज दर बढ्यो भने सेयर बजार घट्छ, किनकि ब्याज दर बढ्यो भने सेयर बजारमा भएको पुँजी ब्याज दर बढेको कारणले ब्याङ्कमा गएर बचत हुन्छ। त्यस्तै गरी ब्याज दर घट्यो भने सेयर बजार बढ्छ। यदि ब्याङ्कले प्रदान गर्ने ब्याज दर घट्यो भने ब्याङ्कमा बचत गरेका लगानीकर्ताहरूले त्यस बचतलाई सेयर बजारमा लगेर लगानी गर्छन्। यसो गरेमा सेयरमा तरलता अथवा मौद्रिक तरलता हुन्छ, जसले गर्दाखेरि सेयर बजार बढ्छ। त्यस्तै गरी अर्को रहेको छ मौद्रिक नीति। मौद्रिक नीतिले पनि सेयर बजारलाई प्रभाव पारेको हुन्छ। मौद्रिक नीतिभित्र ब्याज दर, ऋण नीति र तरलता प्रबन्ध सेयर बजारको प्रदर्शनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। उदाहरणको लागि यदि राष्ट्र बैंकले ब्याज दर बढाउँछ भने लगानीकर्ताहरूलाई लगानी गर्नको लागि आवश्यक पर्ने पुँजी बैंकबाट ऋणको रूपमा लिन उनीहरूलाई अप्ठ्यारो हुन्छ र उनीहरूले आफूलाई आवश्यक परेको पुँजी अभावका कारणले गर्दाखेरि सेयर बजारमा लगानी गर्न पाउँदैनन्। यस्तो भएका कारणले गर्दाखेरि सेयर बजार घट्छ। त्यस्तै गरी नेपाल राष्ट्र बैंकले ब्याज दर घटायो भने उनीहरूले सजिलै बैंकबाट ऋण लिएर सेयर बजारमा लगानी गर्न सक्छन्। यसरी उनीहरूले बैंकबाट ऋण लिएर सेयर बजारमा लगानी गर्दाखेरि सेयर बजार चाहिँ वृद्धि हुन्छ। त्यस्तै गरी अर्को रहेको छ मौद्रिक नीतिले पार्ने प्रभावमा चाहिँ सेयर धितो कर्जामा कडाइ गर्यो भने सेयर धितो कर्जामा कडाइ गरेका कारणले गर्दाखेरि लगानीकर्ताहरूले लगानी गर्ने वातावरण सिर्जना हुँदैन, जसले गर्दाखेरि सेयर बजार गिरावट हुन्छ। यसरी मौद्रिक नीतिले पनि नेपालको सेयर बजारलाई प्रभाव पारिरहेको हुन्छ। त्यस्तै गरी सेयर बजारलाई प्रभाव पार्ने अर्को तत्त्व रहेको छ मौद्रिक तरलता, लिक्विडिटी, मनी लिक्विडिटी। यदि बजारमा मौद्रिक तरलता रहेको छ र सेयर बजारमा लगानी गर्नको लागि आवश्यक पर्ने पुँजी सजिलै प्राप्त हुन्छ भने उसले सेयर बजारमा अधिक रूपमा लगानी गर्छ र अधिक रूपमा लगानी गरिसकेपछि सेयर बजारमा वृद्धि हुने सम्भावना हुन्छ। तर यदि बजारमा मौद्रिक तरलता छैन भने उसले सेयर बजारमा लगानी गर्नको लागि आवश्यक पर्ने पुँजी उसँग हुँदैन, जसले गर्दाखेरि उसले बजारमा लगानी गर्न सक्दैन र लगानी नगरिसकेपछि सेयर बजारमा गिरावट हुन्छ। त्यस्तै गरी अर्को रहेको छ पोलिटिकल चेन्ज। पोलिटिकल चेन्जभित्र पनि अर्थमन्त्रीमा भएको परिवर्तनले विशेष गरी बजारलाई प्रभाव पारेको हुन्छ। अर्थमन्त्रीले बजारलाई हेर्ने दृष्टिकोण कस्तो रहेको छ? यदि अर्थमन्त्रीले बजारलाई एउटा ग्याम्बलिङको रूपमा, जुवाको रूपमा हेरेको छ भने सेयर बजार घट्ने सम्भावना हुन्छ। तर उसले अर्थमन्त्रीले चाहिँ बजारलाई एउटा लगानी गर्ने क्षेत्रको रूपमा हेरेको छ भने सेयर बजारमा वृद्धि हुन सक्छ। र अर्थमन्त्रीले सेयर बजारका विषयमा सकारात्मक वक्तव्य दिन्छ, सेयर बजारलाई सुधारको लागि आवश्यक पर्ने नीति नियमहरू बनाउँछ र सेयर बजारको सुधारको लागि नियमकारी निकायहरूसँग सुझाव माग्छ भने सेयर बजारमा वृद्धि हुन सक्छ। तर अर्थमन्त्रीले सेयर बजारमा वृद्धि हुने यस्ता विभिन्न कार्यहरू जस्तै नियमकारी निकायहरूसँग गर्ने साझेदारी, सकारात्मक वक्तव्य आदि गरेन भने चाहिँ सेयर बजारमा गिरावट हुन सक्छ। र अर्थमन्त्रीले वित्तीय नीति नियमहरूमा चाहिँ परिवर्तन गर्न सक्छ। यसरी शासकको नीति, विश्वासको प्रकटीकरण तथा अर्थशास्त्रीय अवस्थाको प्रतिक्रिया आदिले चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यस्तै गरी अर्को रहेको छ कुनै पनि कम्पनीको क्वार्टरली एन्ड एनुअल रिटर्नको रिपोर्टहरू। यदि त्यस कम्पनीको क्वार्टरली र एनुअल रिपोर्टहरू एकदमै राम्रो आएको छ, प्रोफिट इन्क्रिज भएको छ, त्यसले विभिन्न सेक्टरमा इन्भेस्ट गरेको छ, रिटर्न बढेको छ, रेसियो घटेको छ र इपिएस बढेको छ, यस्ता यस्तै विभिन्न रिपोर्टहरूले पनि यसलाई प्रभाव पारेको हुन्छ। यदि कम्पनी चाहिँ प्रोफिटमा गएको छ भने त्यस कम्पनीको मूल्य वृद्धि हुने सम्भावना बढी हुन्छ र कम्पनी घाटामा गएको छ भने त्यस कम्पनीको मूल्य घट्ने सम्भावना हुन्छ। त्यसै गरी अर्को सेयर बजारलाई प्रभाव पार्ने तत्त्व रहेको छ कम्पनीले प्रदान गर्ने बोनस र डिभिडेन्ड। कुनै पनि कम्पनीले प्रदान गर्ने बोनस र डिभिडेन्ड एकदमै उच्च रहेको छ भने त्यस कम्पनीमा लगानीकर्ताहरूको आकर्षण वृद्धि हुन्छ, जसले गर्दाखेरि त्यस कम्पनीको सेयर मूल्य वृद्धि हुन्छ। तर कुनै पनि कम्पनीले प्रदान गर्ने बोनस र डिभिडेन्ड एकदमै कम रहेको छ अथवा डिभिडेन्ड प्रदान गर्न चाहेको छैन भने त्यस कम्पनीमा लगानीकर्ताहरूको आकर्षण कम हुन्छ र लगानीकर्ताहरूले लगानी गर्न चासो देखाउँदैनन्, जसले गर्दाखेरि यसको मूल्य गिरावट हुन सक्छ। यसरी सेयर बजारलाई विभिन्न तत्त्वहरूले प्रभाव पारिरहेका हुन्छन्, जसमध्ये केहीको विषयमा चाहिँ मैले माथि उल्लेख गरिसकेको छु। यस्तै गरी हजुरहरू भविष्यमा पनि सेयर बजारको बारेमा विभिन्न जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.